20 मिटरसम्म पाल पारेर त्यहाँ अब यो टेस्ट रिपोर्ट आइसकेपछि हामी फाइनल रिपोर्ट पेस गर्छौँ। आईको चाहिँ
त्यो बहिनीहरूलाई बोलाउन हौ, त्यो बहिनीहरूको।
होइन, म दिन्छु सर, म खोलिदिन्छु।
ए अँ हजुर।
मेयर साहबले। त्यसले गर्दाखेरि होइन, अब हामीहरू पनि दुईटा अब्जेक्टिभ लिएर अहिले यता आएको थियौँ। एउटा चाहिँ नि एसियाली विकास ब्याङ्ककै जुन ऋण सहयोगमा।
सिमाट भन्ने चाहिँ नेपालको भयो, व्यापकसबाट चाहिँ इन्डियन भयो, सिमाटको तर्फबाट
पानी लागेपछि कमसेकम धरानमा स्विमिङ पुलहरू बनाउन सक्ने हुनु पर्यो
मेन चाहिँ दुईटा कुरोलाई फोकस गरेको अघि नै
होइन?
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी सप्तकोशी यो चतराको यो सप्तकोशीमा आइपुगेका छौँ। विशेष गरेर अगाडिपट्टि नगर प्रमुख मेयर हर्क साम्पाङको गाडी पनि देखिरहनु भएको छ। आज विशेष गरेर चाहिँ कोशीको जुन चाहिँ नि योजनाको लागि चाहिँ यहाँ कोही आधिकारिक व्यक्ति त्यस्तो आउनुभएको छ भन्ने कुरा जानकारी भएको छ र उहाँलाई भेट्नको लागि यहाँ अब कोशीको पानी जबसम्म हामी धरानमा लाँदैनौँ तबसम्म धरानको खानेपानीको अभावलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्दैनौँ भनेर चाहिँ लागि परिराख्नु भएको छ। यो डिपिआरको यो चरणमा छौँ, लगभग लगभग अन्तिम अन्तिम हुन आँटेको छ। यहाँ पक्कै पनि लाग्छ मलाई कोही आधिकारिक व्यक्ति जो चाहिँ आउनुभएको छ र उहाँलाई भेट्न जाँदै हुनुहुन्छ।
हामीले चाहिँ त्यहाँबाट ड्रिल गरेर बोरिङ गरेर 20 मिटरसम्म पाल पारेर त्यहाँको चाहिँ चट्टानहरू बालुवाहरू के छ भनेर हेऱ्यौँ।
ए अँ
हेर्दाखेरि 11 मिटरसम्म चाहिँ चट्टान जस्तो ढुङ्गाहरू निस्क्यो। 11 मिटरभन्दा तल चाहिँ पुरै बालुवा मिसिएको ग्राभलहरू आयो। त्यो भनेको हाम्रो लागि चाहिँ खुसीकै कुरो। 11 मिटर तलबाट चाहिँ हामीले पानी लियो भने पर्याप्त पानी, गुणस्तरीय पानी आउँछ भन्ने कुरो करिब करिब चाहिँ हामी त्यसमा चाहिँ पुग्यौँ।
11 मिटरदेखि उँधो। ए यहाँ तल काम हुँदैछ कि अझै
त्यो चाहिँ 20 मिटरबाट चाहिँ गरेर अब त्यो भित्र छिराएको पाइप निकाल्दैछ। लास्ट निकालिसकेपछि त्यसलाई चाहिँ अर्को ठाउँमा सार्छौँ हामी। एक ठाउँमा मात्र गरेर पनि हुँदैन, भोलि चाहिँ हामी दुई ठाउँमा चाहिँ त इनारै बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि एक ठाउँमा खनेर हेरेको भरमा चाहिँ गर्दाखेरि भित्रको चाहिँ चिज चाहिँ त्यति यकिन नहुने भएकोले हामी अर्को ठाउँमा पनि गर्छौँ त्यसरी।
ए अस्ति गरेको चाहिँ हाम्रो के थियो?
यो यसो अस्ति चाहिँ गरेको बेला पानी परेर उनीहरू चाहिँ 20 मिटर पुग्न हुँदैमा चाहिँ अनि भागाभाग हुने अवस्था भयो कि त्यो बाढी पहिरोबाट, बाढी भन्नु पहिरो त होइन।
ए त्यतिखेर अँ
अनि त्यसपछि चाहिँ हामीले रोकेको काम अहिले चाहिँ यो एकदम ड्राई सिजन पर्खेर बसेको हामी।
ए अँ
त्यो ड्राई सिजनमा भयो भने चाहिँ हामीले पानीको लेयरहरू पनि के कस्तो हो अलिकति अनुमान गर्न सजिलो हुन्छ भनेर।
ए ल ल ठिक छ। अनि अब के लेभल कता के हुन्छ होला यसरी?
अब चाहिँ यो यसको चाहिँ रिपोर्ट आइसकेपछि यसको रिपोर्टको आधारमा अब फाइनल डिजाइन रिपोर्ट भनेर चाहिँ फाइनल त करिब करिब फाइनल भइसक्यो। टेक्निकल्ली यसले जस्टिफाई गरिदिन्छ। अस्तिसम्म चाहिँ हाम्रो एकजना इन्जिनियरले आँखाले हेरेको अनुसार चाहिँ अनुमान गरेको, अब चाहिँ साँच्चीकै चाहिँ ड्रिल गरेरै त्यहाँबाट निकालेको हजुरलाई चाहिँ त्यहाँ देखाउनु पायो भने 11 मिटरसम्म कस्तो चाहिँ हामीले ढुङ्गाहरू निकाल्यौँ, 11 मिटरभन्दा तल चाहिँ कस्तो किसिमको बालुवाहरू निकाल्यौँ, त्यो सबै ल्याबमा टेस्ट गरेर त्यसको आधारमा चाहिँ अब हामी जुन डिजाइन गर्छौँ भोलि चाहिँ त्यो अनुसारको निर्माण हुँदाखेरि निर्माण व्यवसायीले कुनै पनि क्लेम गर्न नपाओस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
ए
नभए त चाहिँ यस्तो ड्रिल नगरिकन यो त चाहिँ फाइनल डिजाइन एस्टिमेट दियो, उसले खन्दाखेरि चाहिँ अर्कै किसिमको निस्क्यो, त्यसले गर्दाखेरि अब डिजाइन भेरिएसन भएकोले यति धेरै मलाई चाहिँ क्षतिपूर्ति चाहिन्छ भनेर निर्माण व्यवसायीले नभनोस् भनेर हामीले पुरै अहिले नै टेस्ट गरेको कारण चाहिँ त्यो हो।
ए त्यता जानुपर्ने बाटो चाहिँ यो रहेछ, यताबाट बनाएको छ।
हजुर हजुर, त्यहाँबाट हिँडेर झरेर आएको हामी।
अनि तपाईँहरू कता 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 यहाँ एउटा अनि कता कता
अब यो चाहिँ यसपछि चाहिँ अब यो चाहिँ कोर ड्रिलिङ यहाँ मात्रै भयो। त्यसपछि हामीले जहाँ ट्रिटमेन्ट बनाउँछौँ नि वाटर ट्रिटमेन्ट प्लान्ट, त्यहाँ चाहिँ इनार जस्तो खनेर त्यहाँको माटोको परीक्षण गरेर त्यहाँ बन्ने चाहिँ जुन ठुल्ठुला चाहिँ ट्याङ्कीहरू छन् त्यसको जग नभासियोस्, जगको चाहिँ डिजाइन गर्नलाई चाहिँ त्यहाँ हामी अर्कै किसिमको टेस्टहरू, यस्तो महँगो होइन कि योभन्दा चाहिँ अलिक सजिलो खालको टेस्टहरू गर्छ।
तपाईँहरू यही कामको लागि हो कि कता?
हजुर हजुर, उहाँ चाहिँ मेन ड्रिलर नै उहाँ हो।
ए हो, ल तपाईँलाई पनि बधाई।
हाम्रो चाहिँ
अनि के अरे कुन तपाईँको ऊ चाहिँ I mean like company
company
हाम्रो चाहिँ प्लानेट
planet
planet geophysical भन्छ। उहाँहरूको चाहिँ अब मेन चाहिँ डाक्टर प्रकाश पुलक भन्ने चाहिँ जियोलोजिस्ट हुनुहुन्छ, त्रिचन्द्रको चाहिँ प्रोफेसर साहब।
यो
हामीले चाहिँ उहाँ मार्फत चाहिँ उहाँहरूको कम्पनीलाई हायर गरेको।
ए
उहाँ चाहिँ त्रिचन्द्रको चाहिँ जियोलोजिकल डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट हो। उहाँलाई चाहिँ हामीले चाहिँ एज ए प्रोफेसर
त्यहाँ बसेर एकछिन गफ गरौँ त।
हुन्छ हुन्छ।
लु त्यहाँ जाउँ, यो साह्रै धेरै स्ट्यान्डिङ पोजिसनमा भयो नि।
दर्शकवृन्द, यति बेला हामी सप्तकोशीमा आइसकेका छौँ दर्शक महानुभाव, र यति बेला एकदमै खुसीको खबर छ, सोइल टेस्ट धमाधम हुँदैछ। त्यो सोइल टेस्टको चाहिँ नि कति गहिराइमा कस्तो अवस्थामा चाहिँ थियो भन्ने कुरा पनि यति बेला मेयर साहबलाई उहाँहरूले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ। यति बेला धमाधम यो सोइल टेस्ट यहाँ भइराखेको छ। हामी यहाँ खानेपानीका इन्जिनियर साहबहरूलाई पनि देख्दैछौँ हामी।
नमस्कार है, नमस्कार। लु यसो पानी
नमस्कार। ल
अनि माथि जानुभयो तपाईँहरू? के भयो?
उहाँहरूको सोच चाहिँ अलि भल्नरेबल नै रहेछ।
त्यो भिडियोहरू आएको छ होला नि। ठिक छ, पऱ्यो। चिसो खाउँ हौ, चिसो के खाउँ हौ?
चिसो, ए यहाँ
कोक फ्यान्टा के केहरू खाइन्छ तपाईँहरू खानु।
म चाहिँ चिसो पानीमा अब यो टेस्ट रिपोर्ट आइसकेपछि हामी फाइनल रिपोर्ट पेस गर्छौँ।
एक गिलास त खाइयो।
आईको
त्यो बहिनीहरूलाई बोलाउन हौ, त्यो बहिनीहरूलाई।
होइन, म दिन्छु सर, म खोलिदिन्छु।
ए अँ हजुर,
चाहिँ अस्ति पब्लिक हियरिङ भएको रिपोर्ट तयार भयो। त्यसमा चाहिँ माइन्युटलाई चाहिँ अलिकति ट्रान्सलेसन गर्ने भन्ने कुरोमा चाहिँ अलिकति अड्किरहेको थियो। मैले स्वीकार यहाँ
यो प्रोजेक्टको चाहिँ सर डाइरेक्टर सर उहाँ
थाहा छ मलाई, हाम्रो टिका सर, मदन सर सबै चिन्छु नि, उहाँको चाहिँ नाम मलाई अलिकति
हामी मिटिङमा चाहिँ त्यहाँ
म अनिल यादव सर, म सरको अहिले अर्बन वाटर सप्लाई
अनिल, अब आजदेखि थाहा भयो। म फेरि नाम त ट्याक्क थाहा भइहाल्छ क्या।
छैन, हजुरको थिएन कि भनेर ए विभागमै भेट भएको थियो विभागमै भेट भएको।
टिका सर, मदन सर, मदन अनि यसरी बिर्सिन थाल्यो भने त अनि उहाँ जस्तो मान्छेहरूलाई बिर्सिन थाल्यो, काम हुन्छ त भोलि, काम हुन्छ।
अहिले विशेष गरेर यता फिल्डको कुराहरूको बारेमा फोकस गर्नुभएको होइन मेयर साहबले, त्यसले गर्दाखेरि होइन अब हामीहरू पनि दुईटा अब्जेक्टिभ लिएर अहिले यता आएको थियौँ। एउटा चाहिँ नि एसियाली विकास ब्याङ्ककै जुन ऋण सहयोगमा सञ्चालन भइरहेको सहरी खानेपानी तथा सरसफाइ क्षेत्रगत आयोजना छ, त्यो आयोजना अब
लु त सर है। हस्।
म चाहिँ कोक खान्छु है।
ए हस् सर,
30 अप्रिल सन् 2025मा लोन क्लोज हुँदैछ होइन। अनि त्यसको साथसाथै त्यसको एउटा एडिबीले पनि रेगुलर मिसन गर्ने उनीहरूको प्रचलन छ।
सर राख्नु है, यो म कोक पनि लगौँ।
अनि विशेष गरेर त्यो मिसनको बेलामा आयोजनाको प्रगतिको अवस्था के छ अनि त्यहाँ समस्याहरू के छन् त्यसका बारेमा छलफल गर्ने र त्यसलाई समाधान गर्ने उपाय के हुन सक्छ, त्यही पर्पोजको लागि हामी एडिबीको त्यो सहरी खानेपानी तथा सरसफाइ क्षेत्रगत आयोजनाको मिसनमा आएको बेला थियो र हामी यतै भएको हुनाले यो एकीकृत
लु त सर, यो अलि हस्
ल ल ल, हस् हस्,
खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत जुन यो धरानको खानेपानी आयोजनालाई निकट भविष्यमा भनौँ न एसियाली विकास ब्याङ्कसँग इम्प्लिमेन्टेसन एरेन्जमेन्ट लगायतका कुराहरू फाइनल भएको
सर। सर कोक लिउँ कि यही?
लिँदै गरौँ यो।
खण्डमा यसलाई निकट भविष्यमै इम्प्लिमेन्टेसन गर्ने जुन तयारी भइरहेको छ, त्यसैकै तयारीको क्रममा रहेको यो आयोजनाको फिल्ड भिजिट मैले गर्न पाएको थिएन। अनि यही मौका पारेर आएको थिएन, अनि यही मौका पारेर फिल्ड भिजिट पनि गरिहालौँ भनेर आज हामी यता पनि आएको अवस्था हो।
ए तपाईँ आउनु भएको थिएन है साथी? ए ए उहाँसँग त थुप्रै भेट भएको छ। त्यही त, यो अहिले त हाम्रो त पानीको त यति धेरै सर्टेज भइसक्यो कि मैले अघि आउनुभन्दा अगाडि मात्रै पत्रकार सम्मेलन जस्तो गरेर भयो।
अहिले हो र सर।
म आएपछि मात्रै 1863वटा धारा जोडिएछ, 1863वटा धारा।
1863 भनेको धेरै हो सर धरानमा।
म आएपछि, म निर्वाचित भएर आएपछि।
है।
अनि त्यसरी अब सहर बढिरहेछ। फेरि हाम्रो खोला खोली अब त्यही त खडेरी यस्तो छ। अस्ति एक दुई दिन पानी पर्दै थियो, फेरि ड्राई भयो, समस्या छ। अनि यहाँबाट चाहिँ हामीले लग्यौँ भने अब यो नदी त सितिमिति सुक्दैन। हामी डेप्थ चाहिँ कति जान्छौँ तल?
20 मिटर
20 मिटर मात्रै जान्छौँ, त्योभन्दा उता पर्दैन।
नपर्ने जस्तो अहिलेसम्म देखाइरहेछ। यो हाम्रो इन्भेस्टिगेसनले चाहिँ 20 मिटरमा चाहिँ त्यो पर्दैन,
त्यो अलिअलि यसले पर्दैन।
20 मिटर। यो पछि यो के अरे नदी अझै गहिरिँदै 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 जाने सम्भावना छ कि छैन?
त्यो फरक पर्दैन। त्यसले चाहिँ
मजाले बग्छ। त्यही
20 मिटर भनेको 70 फिट जति होइन झन्डै।
3 मिटर बराबर चाहिँ 10 फिटको हिसाबले चाहिँ 3 छके 18 भयो, 60 होइन।
सरहरू अलिअलि
2 मिटर भनेपछि
त्यही हो लगभग 70।
8 फिट
सर पुग्छ त यो राखिदिउँ अलिकति।
60 भनेपछि करिब करिब 70 नै हो।
मलाई म खाँदिनँ।
68 फिट भन्छ नि।
हुन्छ हुन्छ। लगभग
21 मिटर भएको भए ठ्याक्कै 70 हुन्थ्यो।
हाम्रो कन्सल्टेन्टबाट चाहिँ आउनु भएको छैन त?
मै हो नि कन्सल्टेन्ट त।
उहाँ
हेत्तेरी तपाईँ, म त ऊ त के
इन्डियन साथी चाहिँ नआएको।
ए
अरे, म त ऊ पो भनिरहेको छु, के अरे त्यो पारसजी मात्रै पो कन्सल्टेन्ट छ भनेर त तपाईँ त त्यो ऊ त नि
यसो छ, पारसजीलाई चाहिँ हामीले यसो छ, धेरै ठाउँमा चाहिँ धेरै काम भएर यहाँको चाहिँ डिजाइनको जिम्मा पारसजीलाई जिम्मा लगाएको, आधिकारिक चाहिँ मै हो नि।
ऊ गरेको।
पारसजी चाहिँ हाम्रो
म त सरकारी नै होला भनिरहेको छु, म चाहिँ कन्सल्टेन्ट हो। तपाईँहरूले चाहिँ विशेष गरी राम्रो ध्यान दिनु पर्यो है। पछि पहिला पनि हाम्रो आयोजना अब म फेरि एकचोटि इन्भेस्टिगेट गराउनु पर्यो भन्दैछु। कन्सल्टेन्टले राम्रो उ गरेन भने चाहिँ अब विज्ञ त कन्सल्टेन्ट हुन्छ होइन, अनि त्यसकै डिजाइनमा अब कन्स्ट्रक्सन हुने हो।
हाम्रो कन्सल्ट्यान्टमा पनि एउटा इन्टरनेसनल चाहिँ इन्डियाको छ होइन, त्यसको चाहिँ त्यो बेला बेलामा चाहिँ हाम्रो इन्डियन साथीहरू पनि आउनु, वेबकस भयो, अनि सिम्याट भन्ने चाहिँ नेपालको भयो।
वेब पोस्ट छैन त?
वेबकसबाट चाहिँ इन्डियन भयो, सिम्याटको तर्फबाट म हो।
ए सिमेन्टबाट तपाईँ
अनि त्यसभित्र पनि हुन त अब दुइटैको जेभी हो होइन, कन्सल्टेन्ट जोइन्ट भेन्चरमा आइसके पछाडि सिङ्गल इन्टिटी भयो।
अहिले चाहिँ वेबकसबाट मान्छे छैन, मै छु सबै।
अनि त्यसभित्र अब सरकोमा थोरै कन्फ्युजन भएको हुनाले अनि समग्र टिम लिडर र वेस्ट वाटरको होइन जुन धन प्रशोधन सम्बन्धी आयोजना हुन्छ त्यसको एक्सपर्ट प्लस समग्र यो कन्सल्टेन्टको टिम लिडर चाहिँ नि वापकोसतिरको इन्डियन छ, इन्टरनेसनल। अनि यसभित्र खानेपानीको जुन कम्पोनेन्ट छ, खानेपानीको एक्सपर्ट जस्तो पनि र डेपुटी टिम लिडर पनि चाहिँ नि उहाँ मदन सरले
मदन डङ्गोल।
हजुर, अहिले हाम्रो टिम लिडर इन्डियामा हुनुहुन्छ, त्यसले गर्दाखेरि सर्भिसहरू मैले नै हेरिरहेको छु अहिले।
ए टिम लिडर भन्ने त्यो चस्मा लाउने?
हाम्रो चाहिँ के कृष्ण कुमार यादव भन्ने
के के यादव भन्ने कहिले कहिले आउने उहाँ होइन।
ए
अनि अहिले चाहिँ नि टिम लिडरको अधिकार पनि मदन सरलाई नै डेलिगेट गरेको छ एक हिसाबले, किनकि ऊ कहिले कहिले आउने, आएको बेला चाहिँ कतिपय अवस्थामा जमिन नहुने लगायतका प्रब्लम भयो पछाडि खै मैले कामै गर्न पाइनँ भनेर फेरि इन्डिया गइहाल्ने गर्दाखेरि त्यसो हो भने बरु तिमीले डेपुटी टिम लिडरलाई आफ्नो अधिकार प्रत्यार्जन गर्नुपर्छ, किनकि यो कन्सल्टिङ सिस्टममा होइन टिम लिडरको अधिकार आफ्नै खालको हुने हुनाले अधिकार प्रत्यार्जन गर्नुपर्छ, नत्र भने कतिपय ठाउँमा कागजहरू कानुनी रूप उनीहरूले प्राप्त अधिकार प्राप्त गर्दैन, अथोरिटी अथवा मान्यता प्राप्त गर्दैन। त्यस कारणले उसले अधिकार प्रत्यार्जन गरेको
अस्ति हामीले त्यो के के जति गरेकोहरू त सबै भइसक्यो नि होइन हाम्रो?
त्यो पब्लिक हियरिङ गरेको खानेपानीको लागि चाहिँ यहाँको चाहिँ बराह क्षेत्रको भयो, हाम्रै 5-6 नम्बरको भयो, तिनीहरूमा चाहिँ यो वातावरणीय प्रभावहरू के कस्तो छ, सामाजिक सांस्कृतिक त्यसको चाहिँ सबै कुराहरूलाई समेटेर हामीले चाहिँ यो त आइई रिपोर्ट भनेर इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसनको रिपोर्ट तयार गऱ्यौँ। त्यो तयार भइसकेपछि भोलि चाहिँ अब बजेटको लागि यो एक हिसाबले चाहिँ आइईबाट पास भएको भन्ने चाहिँ हुन्छ।
अब के छ त यो हाम्रो कहिलेदेखि खन्ने जोत्ने कामहरू
अब त्यो त बजेट आइसकेपछि, निर्माणको बजेट आइसकेको छैन नि हामीसँग हाम्रो।
अहिले अध्ययनको मात्रै है।
अहिले चाहिँ हामीलाई डिजाइन गर्ने यसको चाहिँ
यो चालु आर्थिक वर्षमा जुन राखेको थियो नि त्यो प्रयोगै भएन यसपालि,
हो, अब यसको लागि त्यही त हामीले चालु आर्थिक वर्षको एलएमबिआइएसमा पनि सबै पैसा इन्ट्री गरेका थियौँ।
के भयो त्यो?
अनि त्यसको लागि अब अहिले कस्तो छ भनेदेखि नेपाल सरकारसँग सफिसियन्ट रूपमा विकासी बजेट नभएको अवस्थामा के गर्छ भनेदेखि के एउटा नियमलाई प्रायोरिटीका साथ कम्पलसरी लागू गरेको छ भनेदेखि नयाँ आयोजनाको टेन्डरिङ गर्नुभन्दा अगाडि योजना आयोग थ्रु अर्थ मन्त्रालयबाट स्रोत सहमति लिन पर्छ। त्यो भनेको के भनेदेखि कुनै आयोजनाको टोटल निर्माण काम गर्नलाई कति बजेट चाहिन्छ र त्यो टोटल बजेट कति वर्षमा त्यो प्रोजेक्ट सम्पन्न गर्ने लक्ष्य राखिएको छ, त्यो अवधिभित्र त टोटल बजेट त चाहिहाल्यो। त्यसले गर्दाखेरि यो वर्षमा जति पैसा छ त्यसको आधारमै टेन्डरमा गइहाल्यो भने अर्का आगामी वर्षमा चाहिने पैसाहरू बजेटहरूको सुनिश्चितता भएन भने टेन्डरिङ गर्यो, यो वर्ष भएको पैसाले केही निर्माण गर्यो, त्यस पछाडि प्रोजेक्ट अल्पत्र पर्ने सम्भावना रहन्छ।
त्यसको कन्टिन्युटीको सुनिश्चितता चाहियो भन्ने हो।
हो, कम्प्लिट हुनलाई चाहिँ सुनिश्चितता नहुने अवस्था हुन्छ। त्यस्तो नहोस् भन्नका लागि टेन्डर आह्वान गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयको स्रोत सुनिश्चितता चाहिने प्रावधान छ। त्यसैकै क्रममा हामी मेयर साहब समेत योजना आयोगमा यही चालु आर्थिक वर्षमा पनि योजना आयोगमा गएको थियौँ। त्यहाँ जाँदाखेरि योजना आयोग र अर्थ मन्त्रालयलाई चाहिने डकुमेन्टहरूमध्ये त्यहाँ चाहिँ नि जग्गाको उपलब्धता भएको हुन पर्यो, अनि यसमा कस्ट सेयरिङ के के हुन पर्छ लगायतका कुराहरूका डकुमेन्टहरू त हामीले लगभग पुर्याउँदै गएका थियौँ। तर यो आयोजनाको साइज अनुसार अथवा प्रकृति अनुसार वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली अनुसार चाहिँ यसको इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन गराउन पर्ने, त्यो प्रतिवेदन तयार पारेर स्वीकृत भएको हुन पर्ने, स्रोत सुनिश्चितताको लागि त्यो डकुमेन्ट पनि चाहिन्छ भने पछाडि हामीसँग त्यो डकुमेन्ट थिएन। एउटा कारण त्यस हिसाबमा पनि हामीलाई पर्याप्त बजेट उपलब्ध भएन, डकुमेन्ट चाहिने पुगेको छैन भन्ने हिसाबमा र यो वर्ष टेन्डरिङ गर्न सकिएन।
त्यसमा चाहिँ हाम्रो कन्सल्टेन्टको ऊ भएन होइन त।
त्यस कारणले अब हामीले त्यसको इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसनका रिपोर्ट पनि बनाउने काम अब कम्प्लिट हुँदैछ।
हाम्रो यो एक समय यस्तो भयो क्या, यो कन्सल्टेन्टमा नि हाम्रो चाहिँ कस्तो पनि भइदियो भने अब हुन त पास भनेको त्यो पासै भइगयो। हामी त डाँडातिर थुप्रो कुदिहिँड्यौँ क्या, डाँडातिर 6 महिना कुद्यौँ, कता के माथि बनाउने भन्यो, लास्टमा त्यहाँ नहुने भन्ने आयो, फेरि रि गर्नु पर्दाखेरि ठिकै छ।
अब जे भयो अब चाहिँ चालिसकौँ।
अब नेक्स्टमा के हुन्छ त तपाईँहरूको फेजबाट, तपाईँहरूको डिपार्टमेन्ट साइडबाट के हुन्छ नेक्स्टमा?
हामी
अब
चाहिँ कन्सल्ट्यान्टको साइडबाट चाहिँ फाइनल डिजाइन रिपोर्ट पेस गर्छौँ।
हो कति लाग्छ त्यो समय अब
अनि अब त हामी धेरै छैन नि त्यसको लागि चाहिँ त्यो इन्भेस्टिगेसनको चाहिँ रिपोर्ट नराखेर मात्र हो, हामीसँग त फाइनल रिपोर्ट रेडी नै छ।
कति?
टेक्निकल्ली जस्टिफाई गर्नलाई चाहिँ भोलि निर्माण व्यवसायीले चाहिँ यो नगरेको, यसो भएको उसो भएको भनेर चाहिँ त्यो हिसाबले चाहिँ हामी टेक्निकली जस्टिफाई मात्र गर्नु खोजेको।
तपाईँहरूलाई नदोषोस् भन्ने
त्यसपछि हामीले चाहिँ नेपाल सरकारलाई यो रिपोर्ट चाहिँ प्रतिवेदन बुझाउँछौँ र नेपाल सरकार र हजुरहरूको चाहिँ संयुक्त प्रयासबाट चाहिँ आर्थिक अर्थ मन्त्रालयदेखि लिएर के के मन्त्रालय मार्फत चाहिँ हुने कुराहरू चाहिँ त्यसपछि चाहिँ अब हाम्रो तर्फबाट चाहिँ सकिन्छ भनौँ न, कन्सल्टेन्सीको तर्फबाट।
स्रोत सुनिश्चितताको लागि कुरा हुन्छ हाम्रो। अच्छा, तपाईँहरूको काम अब सक्नलाई कति लाग्छ सर? एक महिना
अब हामी चाहिँ यो आर्थिक वर्षमा सकाउने भन्ने योजनामा छौँ।
भनेपछि एक डेढ महिना
एक डेढ महिना।
ठिक छ। त्यसपछि हाम्रो फाइल लगेर हामी जान्छौँ फेरि, होइन त?
एकदमै।
अस्तिको जस्तो हाम्रो उपाध्यक्षलाई भेट्न।
अस्तिको जस्तो जान्छौँ होइन, त्यो नेपाल सरकारको आन्तरिक बजेटबाटै निर्माण गर्नको लागि त्यो प्रक्रिया पनि
पानी खाउँ खाउँ राजनीति एउटा पानीको
नमस्ते,
हामीले कोसिस गर्छौँ।
ए
तर अब अहिलेको परिप्रेक्ष्यमा नेपाल सरकारको आन्तरिक स्रोतबाटै यति ठुला ठुला आयोजनाहरू निर्माण गर्नलाई पर्याप्त रिसोर्स नहुने जस्तो अवस्था देखिएको परिप्रेक्ष्यमा यसको अर्को विकल्प भनेको जुन हामीले अब यो सहरी खानेपानी तथा सरसफाइ तत्काल आयोजना सम्पन्न यसको लोन क्लोज भइसके पछाडि यसको नेक्स्ट फेजको आयोजनाको रूपमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना भन्ने नामले अर्को आयोजना ल्याउने प्रयास भइरहेको छ।
म मिटिङमा छु है। के पठाउँ, कसले पठाएको? ए ल हुन्छ हुन्छ।
एसियाली विकास ब्याङ्कसँग पनि छलफल भइरहेको छ।
हाम्रो के छ तपाईँको यस्तो क्या त्यो जस्तै नि अब यो
उसँग चाहिँ नि यसको कसरी इम्प्लिमेन्ट गर्ने त, यसको जुन अहिले फेडरल सिस्टम आएको छ देशमा, सङ्घीयता लागू भएको छ, त्यस कारणले यो परिप्रेक्ष्यमा पहिला इम्प्लिमेन्ट गरिरहेको मोडालिटी भन्दा केही फरक मोडालिटीमा जानुपर्छ भन्ने एसियाली विकास ब्याङ्कको जुन एक खालको तर्क छ, ती लगायतका कुराहरूलाई हामीले टुङ्गो लाएर यसरी इम्प्लिमेन्ट गर्ने भन्ने टुङ्गो लागेको खण्डमा एसियाली विकास ब्याङ्ककै ऋण सहयोगमा लाँदाखेरि चाहिँ नि यो अलि फिजिबल हुन्छ भन्ने पनि हाम्रो बुझाइ हो।
त्यो होइन हौ, अर्को त्यो बाहिरको भन्ने आएको छ।
हजुर हजुर,
डिजीको सबैको सल्लाह त्यही छ।
सबैको सल्लाह त्यही नै छ।
मन्त्रीज्यूले चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ, सबै मन्त्रीज्यूहरूलाई भेटिन्छ हुन्छ हुन्छ भन्नुहुन्छ, तर उहाँहरूले आफ्नो आर्थिक बाध्यता बताउनुहुन्न।
अब यसलाई चाहिँ मेयर साहब यसरी ल्याउन
हामीले त क्लियरली राख्छौँ होइन।
आर्थिक बाध्यता बताउनुहुन्न, हुन्छ चाहिँ भन्नुहुन्छ।
ए मेयर साहब यसलाई यसरी ल्याउन। नेपाल सरकारको चाहिँ अब हाम्रो राज्यको चाहिँ धुकुटी चाहिँ अलि कम भएर अब यो चाहिँ हाम्रो राज्यको धुकुटीभन्दा धेरै ठुलो चाहिँ योजना चाहिँ हामी परिकल्पना गर्दैछौँ। त्यसको लागि चाहिँ दातृ संस्थासँग पनि अलिकति हात चाहिँ यसो माग्ने कि भन्ने मात्रै हो। त्यो दातृ संस्था भनेको अहिलेसम्म नेपालमा खानेपानी क्षेत्रमा चाहिँ एसियाली विकास ब्याङ्क
एडिबी नै पर्यो है, एडिबी नै पर्यो।
नै
एडिबी नै पर्यो। त्यसले गर्दाखेरि हाम्रो राज्यको चाहिँ राज्य चलाइरहेको निकायहरूले चाहिँ सकिन्छ यसलाई चाहिँ
भोलि गएर फेरि पहिलाको हाम्रो आयोजना जस्तो चाहिँ हुनु भएन।
त्यो नगर्ने। त्यसैले त यत्रो परीक्षण गरेको नि, नभए त किन परीक्षण गरेको? एकजना चाहिँ मैले यसो हेरेँ, आँखाले हेरेको भरमा डिजाइन गरेँ।
यहाँबाट लगेपछि पानी लगेपछि कमसेकम धरानमा स्विमिङ पुलहरू बनाउन सक्ने हुनु पर्यो,
मेन चाहिँ दुईवटा कुरोलाई फोकस गरेको अघि नै भनिसकेँ मैले।
होइन?
हजुर।
होइन भने चाहिँ
एक नम्बर चाहिँ दिगो हुनु पर्यो त्यो पानी, होइन? दोस्रो चाहिँ क्वान्टिटी चाहिँ पर्याप्त हुनु पर्यो र क्वालिटी चाहिँ
र अर्को कुरा तपाईँहरूले मेसिन उ गर्दाखेरि चाहिँ अब जस्तै जुन रेकमेन्ड गर्नुहुन्छ नि त्यो मेसिनको पार्ट्स पनि एभाइलेबल हुनु पर्यो है।
हजुर
फेरि पार्ट्स खोज्नुलाई चाहिँ उता जर्मनी जानुपर्ने, अमेरिका जानुपर्ने भन्ने बाध्यता चाहिँ नहोस् क्या।
अब यो यसो छ।
त्यसको त्यो होइन भेन्डरहरू नेपालमै हुनु पर्यो नि।
त्यसैले त्यसको लागि चाहिँ अब हामी ट्राई गर्दैछौँ।
अहिले लगभग लगभग हाम्रो स्थिति त्यही छ।
त्यसको लागि
धरानमा एउटा पम्प बिग्रिन्छ, विराटनगरमा पनि छैन मेकानिक, काठमाडौँ पुऱ्याउनु पर्ने, सामान इन्डियाबाट ल्याउनु पर्ने हो।
भेन्डर होइन सप्लायर छ।
के गर्ने?
हामीले चाहिँ त्यसको लागि के गरेछौँ भने मेयर साहब, दुईवटा चाहिँ इनार बनाउनु खोजेको त्यसैको लागि हो। एउटा चाहिँ बिग्रियो भने चाहिँ एउटामा चाहिँ काम हुँदै गर्छ र हामी चाहिँ त्यसमा जतिवटा चाहिने हो पम्प
त्यो डिजाइन त हाम्रो यस्तो खालको छैन नि त, जरा जस्तो यस्तो यस्तो गएको के के देखाउँदै हुनुहुन्थ्यो अस्ति हाम्रो।
त्यो जरा जस्तो चाहिँ तल्लो चाहिँ त्यो जाली फैलिने हो, मेन तान्ने त पम्पै हुन्छ। त्यो पम्प चाहिँ जतिवटा चलाउने हो त्योभन्दा एक्स्ट्रा पनि हामी राख्छौँ त्यसमा। त्यसलाई चाहिँ हामी टेक्निकल भाषामा भन्नुपर्दाखेरि चाहिँ जतिवटा चलाउने हो त्योभन्दा थप चाहिँ राखेको भनेर स्ट्यान्ड बाई भन्छ त्यसलाई।
अब पानीको त्यही त, पानीको आपूर्ति चाहिँ हुने भयो, बिल चाहिँ बेसरी बढ्ने भयो, कुरा मैले बुझ्दा।
यसो छ, अब हरेकको राम्रो र नराम्रो पक्ष हुन्छ नि, राम्रो र नराम्रो पक्ष भइहाल्छ नि। यो सिक्काको दुई पातो भने जस्तै धेरै चाहिँ सस्टेनेबल, धेरै चाहिँ क्वान्टिटी होइन पर्याप्त, त्यसपछि गुणस्तरीय पानी सबैलाई गर्दाखेरि त कस्ट पनि सँगसँगै त आइहाल्छ नि।
त्यो सबै कुराहरू एड गर्दाखेरि निकै नै हुन्छ।
हामी त्यही गरौँ। तपाईँहरू अब कता यतै लाग्नुहुन्छ कि कता
अब ट्रिटमेन्ट प्लान्टमा जान्छौँ।
ट्रिटमेन्ट प्लान्टको साइट हेर्छौँ।
यता जानुहुन्छ? ए त्यहाँ देखाइदिनु ल, सरले देखाइदिनु ल, हामी उतै लागौँ ल।
हस् हस् हस्, मेयर साहब आउनुभयो।
ल म पनि त्यतै हुन्छु।
त्यो
त्यहाँ माथि पाखामा फायर लाइन बनाउनु पर्ने हाम्रो कामहरू भइराखेको छ। अनि तपाईँहरूको फिराइ कहिले भोलि? आज धरानमै स्टे होला, धरानमै बस्नु।
म यतै बस्छु। म सर चाहिँ अलिकति बेफुर्सती हुनुहुन्छ, म चाहिँ यहाँ नजिकै बस्छु।
म चाहिँ आज 6 बजेको फ्लाइटमा म पनि फर्किन्छु, किनकि म सोमबारदेखि नै म यता अफिस बाहिरै यतै
ए
म चाहिँ
भोजपुर, सप्तकोशी, झुम्का आज यता गर्दाखेरि आज साँझ 6 बजेको फ्लाइटमा म भरि फर्किन्छु। सरहरू बस्नुहुन्छ।
सरहरूलाई चाहिँ सहयोग गर्नलाई हामी आएकोले हामी बस्छौँ यसमा।
तपाईँ त बस्नु परिहाल्यो नि अब।
भनेको
मेन के अरे यो
खानेपानी तथा ढल व्यवस्थापन विभाग मातहतको होइन, म एकजना सहसचिव हो र अहिले म एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको पनि आयोजना निर्देशक हो।
हजुर हजुर। ए
त्यसै गरी एसियाली विकास बैङ्कको ऋण सहयोगमा एउटा सहरी खानेपानी तथा सरसफाइ क्षेत्रगत आयोजना भन्ने सञ्चालनमा रहेको छ, त्यसको पनि म आयोजना निर्देशक हो।
हजुर, सरको शुभ नाम?
मेरो नाम चाहिँ टिका बहादुर चौधरी। टिका बहादुर चौधरी।
हजुर, आज विशेष तपाईँ यता आउनुको उद्देश्य चाहिँ के हो? के हेर्ने मात्रै हो अथवा केही भएको छ, केही फल्टहरू भयो कि अथवा त्यस्तो केही भयो कि?
त्यस्तो फल्टहरू केही पनि भएको छैन। हामीले यसको जुन धरान खानेपानी आयोजना भनेर यो आयोजना चाहिँ एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना को एउटा उपआयोजनाको रूपमा समावेश गर्ने गरी यसलाई प्रस्तावित लिस्टमा यसलाई राखिएको छ र यसको कार्यान्वयनमा लैजानुभन्दा अगावै यसको जुन डिपिआर बनाउने काम भइरहेको छ, यसको डिपिआरलाई मोर रिलायबल बनाउनको लागि यसका चाहिँ जियोटेक्निकल इन्भेस्टिगेसनहरू पहिला पनि केही भएका थिए र ती जियोटेक्निकल इन्भेस्टिगेसन पर्याप्त नहुन सक्छ भन्ने हिसाबमा थप जियोटेक्निकल इन्भेस्टिगेसन गरेर यो डिपिआरलाई एकदमै रिलायबल बनाउनका लागि हामी आएका हौँ। यहाँ त्रुटि त्यस्तो भएको थिएन।
त्यो पहिले नै जियोटेक्निकल त पहिले नै पनि गरेको थियो होइन सर्वे, त्यसमा के भयो सर?
हजुर हजुर,
किन त्यो रिलायबल किन भएन, पर्याप्त किन गरिएन पहिले नै?
रिलायबल त थियो नै, तर मैले भने कि त्यो पर्याप्त थिएन। एउटा त जति ठाउँमा जति नम्बरमा यसलाई कोर ड्रिलिङ गरिन पर्थ्यो त्यो नम्बर पनि पर्याप्त थिएन। प्लस त्यो बेला अघिल्लोपल्ट आउँदाखेरि यो जियोटेक्निकल इन्भेस्टिगेसन गर्ने क्रममा बाढी आएर त्यसले डिस्टर्ब पनि गर्यो।
ए हो हो, बाढी थियो हो।
हो, ती दुईटा कारणले थप जियोटेक्निकल इन्भेस्टिगेसन गर्न आवश्यक छ। त्यसो भएपछि यो डिपिआर रिलायबल हुन्छ भन्ने हिसाबमा नै हामी आएको हौँ।
अहिले धरानको सबैको चाहिँ के छ भने यो सप्तकोशीको अथवा यो धरान खानेपानी आयोजना जुन कोशीको के हुन्छ, सरकारले यसलाई के गर्छ होला भनेर सबैको ध्यान छ, चासो छ।
हजुर,
यसलाई वास्तवमा यो आयोजना सुरुवात हुन्छ हुँदैन हामी के ग्यारेन्टी गर्न सक्छौँ अहिले?
अहिले नै मैले ग्यारेन्टीका साथ भन्न त नमिल्ला होइन, भविष्यमा कस्तो परिस्थिति निर्माण हुन्छ भन्ने हिसाबमा। तथापि यो उपआयोजना लगायत जुन मैले भने एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनालाई कार्यान्वयनमा लैजानको लागि खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग र एसियाली विकास बैङ्कसँग हामी निरन्तर छलफलमा छौँ र यस बिचमा दुईतिरबाट उठेका मतलब केही मतभिन्नताहरूलाई होइन समाधान गरेर हामी अब लगभग सहमति कन्सेन्ससको नजिक नजिक पुगेका छौँ र मलाई आशा छ हामी छिटै नै यसलाई चाहिँ निर्माण चरणमा पनि लैजान सफल हुन्छौँ।
सहमतिको नजिक भन्नाले कोसँग, दातासँग, एडिबीसँग?
दातासँग, एसियाली विकास बैङ्कसँग, हजुर, एडिबीसँग।
हजुर, यो एडिबीको कुरा अघि पनि मेयर साहबले भन्नुभयो होइन, पहिलेको पनि जुन हाम्रो एक एक आइयुडिपी प्रोजेक्ट एकदमै विवादमा पर्यो होइन, या विरोधका सामनाहरू गर्नु पर्यो र हामीले के सुन्थ्यौँ भने अब के अरे एडिबीले चाहिँ धरानमा अब फेरि फेरि लगानी नगर्ला, किनभने एकदमै प्रोजेक्टै त्यत्रो विवादमा पर्यो, विरोधको सामना गर्नु पर्यो। हेड अफिस मनिलासम्म पनि यहाँबाट चाहिँ रिपोर्ट भयो होइन, इमेल भयो, त्यसले गर्दाखेरि त्यति इन्ट्रेस्ट दिँदैन कि भन्दैछ। के लाग्छ तपाईँलाई अहिलेसम्मको उहाँहरूको चाहिँ के रहेको छ प्रतिक्रिया?
काम गर्दै जाँदाखेरि अब 100% आयोजनाहरू सफल हुन्छ नै भन्ने हुँदैन होइन, कुनै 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 चाहिँ किनकि विभिन्न फ्याक्टरले पनि काम गर्छ होइन। त्यसले गर्दाखेरि अब पहिला विगतमा बनाएका आयोजनाहरूमध्ये एउटा दुईटा अपवादको रूपमा असफल भयो भन्दैमा त्यस पछाडि हातै झिकिहाल्ने पनि गर्न हुँदैन। र तपाईँले भन्नुभयो जस्तै धरानमा पहिला आइयुडिपी अथवा के थ्रु जुन निर्माण गरेको थियो त्यसको असफलताबाट एक हिसाबले हतोत्साहित त भएकै जस्तो हामीलाई लाग्थ्यो, लाग्यो पनि।
हजुर।
तर अघि नै मैले जुन भने नि कि यो आयोजना अब ठुलो यसको निर्माण गर्नका लागि ठुलो धनराशि आवश्यक पर्ने भएको हुनाले नेपाल सरकारको आन्तरिक बजेटबाट मात्रै यो सम्भव नहुने देखेको हुनाले खानेपानी तथा ढल व्यवस्थापन विभागले एसियाली विकास बैङ्कलाई रिक्वेस्ट गर्दाखेरि आवश्यक नै यही छ होइन, तपाईँहरू यसमा हामी हात हाल्दैनौँ भनेर त भएन, त्यसको डिमान्ड पनि छ। त्यस कारणले हाम्रो विभागको माग पनि यो हो, हाम्रो विभागको प्रायोरिटी पनि हो र यो आयोजना आवश्यक पनि भएको हुनाले तपाईँहरूले यसमा पनि लगानी गर्नुपर्छ भन्ने खानेपानी विभागको आग्रहलाई स्वीकार्दै उसले त्यसो भए हुन्छ, हामी सबै कुरा मिलेमा धरानमा पनि जान्छौँ भनेको अवस्था छ।
ए भनेपछि ग्रिन सिग्नल पाइएको छ होइन सर?
पाइएको छ, खुसीकै कुरा हो।
यो त खुसीकै कुरा हो नि यो। हजुर।
उनीहरूको विगतको तितो अनुभव हुँदाहुँदै पनि होइन, खानेपानी विभागले भन्छ यो चाहिँ प्रायोरिटी हो र उहाँहरूको आवश्यकता पनि हो भन्ने ठिकै छ।
अह अह अह
हामी यसलाई प्रस्तावित लिस्टमा जस्तै कि पहिलो फेजमा इम्प्लिमेन्ट गर्ने 10वटा आयोजनाको लिस्ट खानेपानी मन्त्रालयले स्वीकृत गरेर पठायो र एसियाली विकास बैङ्कले पनि त्यसलाई टेन्टेटिभ प्रोजेक्ट फेजिङ भनेर पहिलो फेजमा इम्प्लिमेन्ट गर्ने प्रस्तावित आयोजनाको लिस्टमा धरानलाई पनि राखेको अवस्था छ एसियाली विकास ब्याङ्कले पनि।
हजुर। Thank you sir.
जस्तो यो खानेपानी चाहिँ जाँदाखेरि करोड करोड पर्छ भन्ने किसिम, जस्तो पम्पिङ गरेर लाँदाखेरि करोड पर्छ भन्ने पनि अहिले त्यो किसिमको धरानमा चर्चा छ।
हस्, welcome.
त्यसबारेमा चाहिँ के छ तपाईँको?
सम्भव भएसम्म त हामी ग्राभिटी सिस्टममा भनेको मतलब आफै नै पानी बगेर जाने भइदियो भने पछि यसको अपरेसन र मेन्टेनेन्स कस्ट होइन, सञ्चालनको लागत घट्छ, त्यो चाहिँ स्वयंसिद्ध कुरा नै हो होइन। तथापि हामीले सबै ठाउँमा त्यस्तो खालको ग्राभिटी सिस्टममा त लैजान नसक्ने अवस्था हुन सक्छ। अनि त्यस्तो अवस्थामा अब अन्य कुनै विकल्प नहुँदाखेरि पम्पिङ गरेर भए पनि त लान त पर्यो, पानी त खान त पर्यो होइन। अरू सजिलो उपाय छैन भने तुलनात्मक रूपमा अलि अप्ठ्यारो उपायलाई अवलम्बन गरेर भए पनि लान पर्यो भन्ने हिसाबमा नै यसको लागि पनि उपलब्ध प्राविधिक विकल्पहरूमध्ये यही नै सबै दृष्टिकोणले उपयुक्त हुन्छ भन्ने ठम्याइका साथ नै हामीले यसलाई यसका डिपिआरहरू फाइनल गरिरहेको अवस्था छ।
सरको नाम के छ?
मेरो शुभ नाम टिका बहादुर चौधरी, म सहरी खानेपानी तथा सरसफाइ क्षेत्रगत आयोजनाको आयोजना निर्देशक। यसका साथसाथै जुन अघि नै मैले कुरा उठाएको थिएँ, प्रस्तावित एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको पनि आयोजना निर्देशक, खानेपानी तथा ढल व्यवस्थापन विभाग मातहत खानेपानी तथा खानेपानी मन्त्रालय अन्तर्गत।
हस्।
हजुर।